हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो आइतबारको दिन चाहिँ तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। सबैभन्दा पहिला हामीले कुरा गरौँ जुन तपाईहरुमध्ये धेरै साथीहरूले चाहिँ हाम्रो चाहिँ फेसबुकमा र चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभएको थियो पोको मोबाइल र रियलमी 7 हरू कहिले आउँछ भन्ने बारेमा। टु बी अनेस्ट अफिसियली रूपमा चाहिँ आजको डेटसम्म पनि कुनै पनि यस्तो अपडेट चाहिँ छैन, तर चाहिँ रुमर्सहरू आइरहेको छ कि राइट आफ्टर लकडाउन चाहिँ आउँछ भन्ने कुरा आएको छ। जुन चाहिँ पोको चाहिँ दुई तिनवटा मोबाइल आउँछ भन्ने कुरा आइरहेको छ। अब यो चाहिँ हल्ला चाहिँ पहिलेबाट आएको रुमर्सहरू, यसको साथसाथै अफिसियल रूपमा चाहिँ उनीहरूले कुनै पनि यस्तो अपडेट चाहिँ दिएका छैनन् र चाहिँ ग्रे मार्केटमा चाहिँ यी सम्पूर्ण मोबाइलहरू चाहिँ एभाइलेबल छ क्या। सो ग्रे मार्केटमा चाहिँ छ होइन, नेपालमा प्रायः चाहिँ यस्तै हुन्छ क्या, पहिला ग्रे मार्केटमा आउँछ, ग्रे मार्केटबाट किन्यो किन्यो लास्टमा चाहिँ अनि चाहिँ भनौँ न त के भन्ने अब 120-30 जति चाहिँ नेपालमा चाहिँ पछि मात्र आउँछ। सो एक्ज्याक्टली चाहिँ अहिलेसम्म चाहिँ हामीसँग चाहिँ यसको बारेमा चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट छैन र रियलमीको पनि सेम केस नै रहेको छ। र रेडमीले चाहिँ आफ्नो केही मोबाइलहरूलाई चाहिँ अब फ्याटाफुट्टा लन्च गरिरहेको छ, 9 सिरिजवाला चाहिँ लन्च गरिरहेको छ, तर चाहिँ उसले चाहिँ पोकोको कुनै पनि मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लिएर आएको छैन। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ गोर्खाली गेमिङले भन्नुहुन्छ भने चाहिँ यसै आरओजी 3 को बारेमा कुरा गर्नुभएको छ कि नेपालमा चाहिँ कसरी किन्ने भन्नुभएको छ। तपाईँ चाहिँ नेपालमा किन्नको लागि चाहिँ तपाईँसँग दुईवटा मात्र अप्सन रहेको छ, एउटा चाहिँ अलिबाबा या अली एक्सप्रेस चाइनाबाट तपाईँले मगाउन सक्नुहुन्छ, त्यो चाहिँ केही टाइम लाग्छ होइन, नत्र तपाईँले ग्रे मार्केट र चाहिँ इन्डियाबाट मात्रै मगाउनु भयो भने चाहिँ मात्र नेपालले तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। किनभने अहिलेसम्म चाहिँ नेपालमा चाहिँ अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन कि यो मोबाइलहरू चाहिँ कहिले चाहिँ लन्च गर्ने। इनकेस लन्चै भयो भने पनि एक्सक्लुसिभ हुन्छ, दराजमा एकदमै सर्ट टाइमको हुन्छ। जस्तै आरओजी 2 आएको थियो, एकदमै छिटो आयो अनि सकिगयो, अनि रियलमी X2 पनि आएको थियो, एकै दिन छिटो नै सक्यो, उनीहरू एकै दिनमै सक्यो भनौँ न। सो यदि तपाईँले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ इन्डियाबाट ल्याउँदा चाहिँ एकदमै राम्रो हुन्छ, नत्र तपाईँले ग्रे मार्केटमा गएर आफूले राम्रोसँग हेरेर चाहिँ ग्रे मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। नेपालमा ग्रे मार्केटमा चाहिँ यी मोबाइलहरू चाहिँ छ्यापछ्याप्ती पाउनुहुनेछ। यसै गरी सोनम लामाले पनि सेम नै सोध्नुहुन्छ पोको X3 कहिले लन्च हुन्छ भनेर चाहिँ अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन, रुमर्सहरू आइरहेको छ र ग्रे मार्केटमा चाहिँ फ्याटोफुटा आउने चाहिँ तयारी पनि गरिरहेको छ। ग्रे मार्केटमा हामीले चाहिँ एउटा दुईवटा चाहिँ पोको X3लाई चाहिँ देखेका छौँ र चाहिँ तपाईँ चाहिँ पोको X3 purchase गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने तपाईँ चाहिँ इन्डियाबाट नै पर्चेस गर्नुपर्ने हुन्छ र यदि तपाईँ चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ इन्डियाबाट पर्चेस गर्नु चाहिँ राम्रो हुन्छ। नेपालमा त अफिसियली रूपमा आउनु चाहिँ टाइम त लाग्छ नै। रियलमी 7 र रियलमी 7 प्रोको केस पनि सेम नै रहेको छ। तपाईँलाई थाहा नै छ रियलमीको कति धेरै मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ अहिलेसम्म उनीहरूले चाहिँ लन्च गरेका छैन, अफिसियल लन्च गर्ला। र सामसुङको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ सामसुङ ग्यालेक्सी M51 जुन रहेको छ त्यो चाहिँ अब एन्ड अफ this month नभए पनि हामीले चाहिँ अक्टोबर महिनाभित्र चाहिँ नेपाली मार्केटमा चाहिँ देख्छौँ भन्ने कुरा पनि आएको छ। र तपाईँ थाहा नै छ सामसुङका मोबाइल चाहिँ नेपाली बजारमा छिटै लन्च हुन्छ र मोस्ट प्रोबेबली हामी चाहिँ छिटै नै सामसुङ M51 चाहिँ नेपाली बजारमा चाहिँ देख्नेछौँ। आर्य पौडेलले भन्नुहुन्छ 45,000 रुपियाँको चाहिँ फुल HD resolution भएको स्मार्ट टिभी चाहिँ नेपालमा चाहिँ आउँछ या आउँदैन, त्यो पनि चाहिँ 40देखि 45 इन्चसम्मको कुरा गर्नुहुन्छ भने चाहिँ अब चाहिँ रेडमीले चाहिँ मोबाइल टिभीवाला चाहिँ रेडमीले चाहिँ टिभी चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, अलिक छिटै नै उसले लन्च गर्छ र त्यसपछि मात्रै हामी चाहिँ एक्ज्याक्टली भन्न सक्छौँ कि त्यसको टिभीको रेट चाहिँ कतिकोमा आउँदो रहेछ। नत्र भने त अरू टिभीहरू चाहिँ त्यो प्राइसमा चाहिँ अहिलेसम्म चाहिँ दिइरहेको छैनन्। खै अब रेडमीले नै हो दिने त्यो प्राइसमा चाहिँ, Xiaomi र रेडमीले हेरौँ अब के कस्तो हुन्छ होइन। अब चाहिँ पहिला चाहिँ रेडमीको टिभी चाहिँ लन्च हुन दिनुहोस्, त्यसपछि हामी चाहिँ कम्पेयर चाहिँ गरौँ ल। नेपालगञ्जले भन्नुहुन्छ एक्चुअली उहाँले चाहिँ होइन जुन चाहिँ हुवावेको चाहिँ कुरा गर्नुभएको प्ले स्टोर एड गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। यसको बारेमा चाहिँ मैले अलरेडी नै भिडियो बनाइसकेको छु। जुन चाहिँ हुवावेको चाहिँ मोबाइलमा चाहिँ नोभा 7 आईमा चाहिँ कसरी हामीले चाहिँ गुगलको एप्लिकेसनहरूलाई चाहिँ इन्स्टल गर्ने भन्ने बारेमा तपाईँले चाहिँ फुल्ली प्ले स्टेसनमा चाहिँ तपाईँ चाहिँ इन्स्टल गर्न सक्नु हुँदैन, त्यहाँ अलरेडी टोटल्ली ब्लक गरेको छ। तर चाहिँ केही एप्लिकेसनहरूलाई तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले त्यहाँ चाहिँ त्यो भिडियोमा चाहिँ सम्पूर्ण चाहिँ डिटेल्सहरू चाहिँ देखाएको छु। आर्य पौडेलले भन्नुहुन्छ why the Realme and Poco phones always come late and with over price in Nepal भन्नुभएको छ। यो चाहिँ एक्ज्याक्टली तपाईँ सही नै भन्नुभएको होइन। अब अफिसियलमा चाहिँ हामीसँग पनि कुनै पनि यस्तो अपडेट छैन। हामीले चाहिँ यदि उनीहरूलाई चाहिँ होइन, मैले चाहिँ दुई तिनचोटि चाहिँ उनीहरूलाई समाचार मेलै गर्दाखेरि पनि अब कस्टम बिज भ्याट यो यो भनी उनीहरूले भनिरहेका छन्। तर मलाई जहाँसम्म लाग्छ यिनीहरू चाहिँ डिले आउने कारण चाहिँ भनेको चाहिँ अब चाहिँ नेपालमा चल्ने भनेको चाहिँ सामसुङ हो कि अनि रेडमी र Xiaomiको मोबाइल हो, Xiaomi र सामसुङ हुन्, यिनीहरूको टक्करमा चाहिँ उनीहरूले दिन सकिरहेको छैन कि। अब सामसुङको चाहिँ हामीले कुरा गऱ्यौँ भने सामसुङले इन्डियामा भन्दा पनि सस्तो रेटमा चाहिँ नेपालमा चाहिँ उसले मोबाइलहरू चाहिँ दिइरहेको हुन्छ, तर यिनीहरूले चाहिँ खै अहिलेसम्म चाहिँ अब दिइरहेको छैन। ल्याउन ढिलो त लास्टै ढिलो नै गर्छ, सायद चाहिँ यिनीहरूले चाहिँ तिनीहरूसँग चाहिँ कम्पेयर गर्न सक्दैन होला प्राइसमा के अब कस्तो हुन्छ अब धेरै मात्रामा नबिकेर। त अफिसियल रूपमा तपाईँलाई चाहिँ मैले भन्न पऱ्यो भने चाहिँ उनीहरूले के भनेको छ भने चाहिँ उनीहरूले चाहिँ हजारवटा मोबाइल लिए पनि उनीहरूलाई ट्याक्स त्यस्तै पर्छ र त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ यदि त्योभन्दा बढी मात्राको मोबाइल लियो भने तिनीहरूको ट्याक्स त्यही पर्छ र त्यो कारणले गर्दा चाहिँ हाम्रो मोबाइल चाहिँ महँगो हुन्छ भन्ने कुरा पनि गरेका छन्। सायद चाहिँ यही नै हुनसक्छ।
ह्याकर जोनले भन्नुहुन्छ, सर तपाईँले कम्प्युटरको ओके हुन्छ, कम्प्युटरको पनि प्राइसहरू चाहिँ हामी चाहिँ लिएर आउनेछौँ। डेफिनेटली कम्प्युटरको ल्यापटपको प्राइस पनि चाहिँ म लिएर नै आउँछु र thank you very much for your valuable comment. Arya पौडेलले भन्नुहुन्छ सेम नै आएको छ जुन चाहिँ पोको M2 र चाहिँ X2 को हुनुहुन्छ। सायद आर्य चाहिँ भिडियो चाहिँ अगाडि हेरिसक्नु भएको होला। अफिसियल रूपमा चाहिँ यसको चाहिँ कुनै पनि यस्तो अपडेट छैन, तर ग्रे मार्केटमा चाहिँ फ्याट्टाफुट्टा यी मोबाइल चाहिँ देखिरहेको छ। अनिल ठकुरीले भन्नुहुन्छ नेपालमा पनि जियोनी M100 जस्तै होइन ऱ्याम र रोम ब्याट्री भएको चाहिँ मोबाइल, यदि हामी चाहिँ नेपालमा चाहिँ ब्याट्री ब्याकअप राम्रो भएको मोबाइलकै कुरा गर्ने चाहिँ रेडमी र चाहिँ सामसुङको एम सिरिजहरूमा चाहिँ मात्र रहेका छन्। अरूको ब्याट्री चाहिँ 4000 4500 मात्र रहेको छ। अब 6000 हामीले सामसुङमा देख्न सक्छौँ। यसै गरी चाहिँ अब 6000 यसैमा रहेको छ। अनि चाहिँ उसमा चाहिँ इन्फिनिक्सको चाहिँ हट 9 प्लेमा पनि तपाईँ 6000 एमएचको ब्याट्रीलाई चाहिँ देख्न सक्नुहुनेछ। आर्य पौडेलले भन्नुहुन्छ रेडमी K20 pro किन नराख्नु भएको भन्नुहुन्छ। उहाँ चाहिँ मैले चाहिँ जुन चाहिँ टप 50 मोबाइलमा चाहिँ उसलाई चाहिँ हटाएको थिएँ। एक्चुअली आर्यजी यो चाहिँ होइन अफिसियली रूपमा चाहिँ उनीहरूले डिस्कन्टिन्यू गरिसकेका छन् र रिस्टक नगर्ने कुराहरू पनि गरेका छन्। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ यो मोबाइल चाहिँ यो लिस्टबाट चाहिँ हटाइदिएको, किनभने चाहिँ अब यो भिडियो चाहिँ हाम्रो पछि पछि चल्दाखेरि चाहिँ त्यो मोबाइल चाहिँ नेपाली बजारमा हुँदैन। सो भ्युवरहरूलाई चाहिँ होइन के भने राम्रो हुँदैन कि उनीहरूलाई चाहिँ मन पर्दैन, त्यो मोबाइल पाउँदैन। त्यो कारणले गर्दा चाहिँ मैले हटाएको थिएँ। चाहिँ अफलाइन मार्केटमा तपाईँले देख्न सक्नुहुन्छ र डेफिनेटली अरू कुनै पसलहरूमा चाहिँ तपाईँले देख्नुहुन्छ, तर अफिसियल रूपमा चाहिँ उनीहरूले चाहिँ डिस्कन्टिन्यू गरिसकेका छन्। लेजेन्ड गेमिङले भन्नुहुन्छ रियलमी X3 को चाहिँ लन्च डेट भएको छ। अफिसियल रूपमा चाहिँ अहिलेसम्म कुनै पनि यस्तो अपडेट छैन। यदि तपाईँ चाहिँ मोबाइल चाहनुहुन्छ भने चाहिँ होइन म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ हामी चाहिँ इन्डियाबाटै ल्याउनुपर्छ, नत्र भने ग्रे मार्केट नै छ। खै के हो कि अफिसियल रूपमा चाहिँ यी मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ अहिलेसम्म आएकै छैन र कुनै पनि अपडेट पनि छैन। टेक्निकल नेपालले पनि सेम भन्नुभएको छ भने चाहिँ त्यही अफिसियल रूपमा चाहिँ मोबाइल चाहिँ नेपाली बजारमा एभाइलेबल छैन। यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ के चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ इन्डियाबाट ल्याउनु होला, नत्र भने चाहिँ तपाईँहरूले चाहिँ होइन ग्रे मार्केटबाट चाहिँ यी मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। निल कुमारीले भन्नुहुन्छ अन्डर 60,000 को फोनको भिडियो हुन्छ। डेफिनेटली तपाईँ चाहिँ छिटै नै अन्डर 70,000 रुपिसको चाहिँ भिडियो चाहिँ देख्नुहुनेछ, जहाँ चाहिँ तपाईँले चाहिँ 60,000 रुपिस चाहिँ एउटा राम्रो मोबाइल चाहिँ आफूलाई होइन आफूलाई मन परेको मोबाइल चाहिँ चुज गर्न सक्नुहुन्छ। अन्डर 50 को चाहिँ हामीले चाहिँ अलरेडी नै बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नु, त्यहाँ पनि एकदमै राम्रो चाहिँ टप 5 मोबाइलहरू रहेका छन्। अनिल ठकुरीले भन्नुहुन्छ अन्डर 15,000 बेस्ट ब्याट्री, ऱ्याम र रोम बढी भएको चाहिँ सम्पूर्ण कुरो एउटै मोबाइलमा पाउनु चाहिँ गाह्रो नै छ होइन, किनभने ऱ्याम पनि तपाईँले भन्नुभएको छ अनि रोम पनि राम्रो चाहिएको छ, ब्याट्री ब्याकअप पनि चाहिएको छ 15,000 रुपियाँमा। सो यसको लागि तपाईँसँग चाहिँ रेडमीकै मोबाइलहरू रहेको छ। सामसुङको मोबाइल त्योभन्दा महँगो हुन्छ, रेडमीकै मोबाइल रहेको छ। या त तपाईँले चाहिँ इन्फिनिक्सको चाहिँ इन्फिनिक्स हट 9 प्लेलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। अनिल ठकुरले नै भन्नुहुन्छ भ्लग बनाउनको लागि चाहिँ कुन चाहिँ क्यामेरा राम्रो हुन्छ भन्नुभएको छ। यदि तपाईँहरूसँग चाहिँ राम्रो बजेट छ भने सोनीको क्यामेरा चाहिँ एकदमै राम्रो छ, तपाईँ सोनीको किन्न सक्नुहुन्छ। यसको साथसाथै तपाईँले चाहिँ गोप्रो या चाहिँ ओस्मोका क्यामेराहरूलाई तपाईँहरूले चाहिँ पर्चेस गर्नुहुन्छ एकदमै राम्रो छ, तपाईँको चाहिँ भ्लग बनाउन सक्नुहुन्छ। नत्र तपाईँ सिम्पली गर्नुहुन्छ भने तपाईँ चाहिँ अब क्यामेरा युज गर्दा पनि हुन्छ, जसमा 44 मेगा पिक्सलवाला 32 मेगा पिक्सलवाला क्यामेरा पनि आइसकेको छ, त्यहाँ पनि तपाईँले सजिलो तरिकाले चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। यदि तपाईँसँग बजेट राम्रो छ भने चाहिँ गो फर सोनीका क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेका छन्। यसको साथसाथै तपाईँले चाहिँ ओस्मोको क्यामेराहरूलाई पनि पर्चेस गर्न सक्नुहुन्छ, नेपाली बजारमा पनि उपलब्ध छन्। गगन बोराले भन्नुहुन्छ पोको X2 र इन्फिनिक्स 80 को भन्नुभएको छ र भर्सेस भन्नुभएको छ। भनेपछि र चाहिँ इन्फिनिक्स 08 चाहिँ कहिले आउँछ भन्नुभएको छ। इन्फिनिक्स 08 को चाहिँ हामीले कुरा गरेर अथवा चाहिँ रुमर्सहरू रहेको छ, अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन। सायद चाहिँ राइट आफ्टर लकडाउन नभए भने हामीले चाहिँ अक्टोबर महिनामा चाहिँ नेपाली बजारमा चाहिँ देख्ने सम्भावना रहेको छ। किनभने चाहिँ इन्फिनिक्सले पनि अहिले आफ्नो मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ लिएर आउने तयारी गरिरहेको छ। भने चाहिँ इन्फिनिक्स जुन छ यो 08 चाहिँ एकदमै राम्रो मोबाइल हो। स्पेसल चाहिँ यिनीहरूको सेल्फी क्यामेरा पनि राम्रो छ, मेन क्यामेरा राम्रो छ र पर्फर्मेन्सहरू पनि राम्रै छ। यदि तपाईँले यसलाई चाहिँ होइन पोको X2सँग चाहिँ जाँच्नुभयो भने चाहिँ पोको X2 को चाहिँ आफ्नै बिल्ड क्वालिटीहरू त्यो कुराहरू चाहिँ राम्रो छ कि। सो हामीले चाहिँ वेट गर्नुपर्छ जबसम्म चाहिँ यो चाहिँ होइन नेपाली बजारमा लन्च हुन्छ, त्यसपछि हामीले एक्ज्याक्टली भन्न सक्छौँ कि केही कति प्राइसमा आउँछ, त्यो पनि मेन हुन्छ। यदि तपाईँ चाहिँ बाहिरबाट चाहिँ ल्याउँदै हुनुहुन्छ भने चाहिँ राइट अहिले चाहिँ तपाईँ ल्याउनु चाहिँ पोको X2 पनि तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ। जसमा चाहिँ क्यामेराहरू चाहिँ उसमा राम्रो छ जुन चाहिँ सेल्फी क्यामेरा, तर पनि पोको X2 पनि पर्फर्मेन्स र बिल्ड क्वालिटीहरू चाहिँ एकदमै राम्रो रहेको छ। यम मगरले भन्नुहुन्छ रियलमी X2 Pro कहिले आउँछ भने चाहिँ रियलमीले आफ्नो रियलमी X2 प्रोलाई चाहिँ नेपालमा चाहिँ अलरेडी नै उनीहरूले लन्च गरिसकेको थियो, एक्सक्लुसिभ दराजमा थियो यो मोबाइल चाहिँ। त्यसपछि उनीहरूले चाहिँ रिस्टक गरेको छैन र अफिसियल रूपमा चाहिँ उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट दिएका छैनन्। र साथीहरू तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ होइन क्वेसनहरू चाहिँ हामीले चाहिँ यो सेक्सनमा चाहिँ पिकअप नगरेको भए चाहिँ हाम्रो रियली सरी। जब पनि तपाईँहरूले चाहिँ कुनै पनि आफ्नो जिज्ञासाहरू लेख्नुहुन्छ नि ह्यासट्याग लगाएर चाहिँ आफ्नो जिज्ञासाहरू लेख्नु होला र तपाईँहरूको चाहिँ क्वेसनहरू चाहिँ अर्को सेक्सनमा चाहिँ हामी डेफिनेटली चाहिँ पिकअप त गर्ने नै छौँ। र साथीहरू मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो र भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानल नयाँ आउनुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.